छोरी, नानु, सुन न।
हजुर।
छोरी, तिम्रो मामु, भाइ अनि म आज सानो कामले पोखरा जाँदैछौँ। तिमी समयमा स्कुल जाऊ है।
नाइ नाइ बाबा, म पनि जान्छु।
होइन छोरी, म हजुरलाई अर्को पालि लैजान्छु। एक दिनको कुरा न हो, हामी चाँडै फर्कन्छौँ।
हस् बाबा, चाँडै आउनु है। ओहो, कति कराएको यो चरी।
कुहु कुहु गर्दै मलाई सुनाउने चरी, तिमीसँगै उडी जाने मन लाग्छ घरि घरि। बहाना खोज्दै हिँडेको म घुम्दै वरिपरि, तितो तितो संसारैदेखि टाढा डाँडा पारी, मेरो आफ्नै मन परी मलाई लैजाऊ न चरी, मलाई लैजाऊ न चरी, मेरो आफ्नै मन परी मलाई लैजाऊ न चरी, तिम्रो डाँडा टाढा पारी, मेरो आफ्नै मन परी, मेरो आफ्नै मन परी।
हेलो, म सौर्य एयरलाइन्सबाट बोल्दैछु। प्लेन मेन्टेनेन्सको लागि काठमाडौँदेखि पोखरा जाँदै गर्दा काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल नजिकै दुर्घटना भई 17 जना यात्रु र एकजना पाइलटसहित 18 जनाको मृत्यु भएको छ, जसमा तपाईँको आमा, बाबा र भाइ पर्नुभएको छ। तपाईँ कहाँ हुनुहुन्छ? जतिसक्दो छिटो टिचिङ हस्पिटलमा आइपुग्नुहोला।
शब्दैमा लेख्ने हो कि तिमीलाई भाव नै पोख्ने हो कि हेराइले देख्ने हो कि तिमीलाई पछ्याउँदै भेट्ने हो कि कहिले हावाको त्यो बेगसँगै हो, मन पनि खुल्ला आकाश झैँ भो, कहिले बादल लोरी सुनाउने सिरिरिरी तरी जाने तालै हो। ए ओखती रहेछ तिम्रा रङ्ग थरी थरी, दुःख पीडा सबै बिर्साउने जादु छरी छरी, मेरो आफ्नै मन परी मलाई लैजाऊ न चरी।
नेपालमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको निगरानी र सुरक्षाको कमीका कारण बारम्बार विमान दुर्घटनाहरू भइरहेका छन्। यस अवस्थालाई हल गर्नको लागि तुरुन्तै आवश्यक कदम चाल्नुपर्नेछ। यात्रुहरूको जीवन सुरक्षामा खेलवाड गर्ने यो प्रवृत्ति निन्दनीय छ र यसमा सुधार नभएसम्म भविष्यमा पनि यस्ता दुर्घटनाहरू भइरहने जोखिम कायम रहनेछ। सरकार र विमानस्थल प्रशासनले सुरक्षाका मापदण्डहरूलाई कडाइका साथ लागू गर्दै चाँडै उपयुक्त कारवाही गर्न जरुरी छ। धन्यवाद।